संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल राष्ट्र बैंकको गभर्नर चाँडै नियुक्त हुने दावी गर्नुभएको छ। मंगलबार मन्त्री परिषदका बैठक सुनाउने क्रममा मन्त्री गुरुङले छिटोभन्दा छिटो नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त हुने दावी गर्नुभएको हो। उहाँले गभर्नर नियुक्तिका लागि समयमै गठन गरेको सिफारिस समितिले काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले गभर्नरको नियुक्तिमा दुईवटा पार्टीको बीचमा भागबण्डा नमिलेर ढिलो भएको चर्चा सत्य नभएको बताउनुभयो। डेप्युटी गभर्नर निलम ढुङ्गानालाई सरकारले कार्यवाहक गभर्नर तोकिसकेकाले काम नरोकिने भन्दै मन्त्री गुरुङले नेपाललाई ग्रे लिस्टबाट माथि उठाउन सरकार गम्भीर रहेको बताउनुभयो।
कायम कार्यवाहक तोकेका छौँ। त्यसले काम त गरिहाल्छ नि सबै, निमित्त होइन। त्यस कारणले यो चाँडैभन्दा चाँडै पक्का चाहिँ गभर्नर हामीले पाउँछौँ। यो तपाईँले चाहिँ जे प्रश्न गरिरहनु भएको छ त्यो चाहिँ होइन भन्ने कुरो फेरि म दोहोऱ्याउन चाहन्छु। एउटा अहिलेको मुलुकको यो अब गभर्नर चाहिँ को हातमा मात्रै छैन, ग्रे लिस्टबाट चाहिँ नेपाललाई चाहिँ ग्रेजुएट गर्ने कुरा माथि उठाउने कुरा होइन। सरकारको चाहिँ सुशासनको कुरा पनि त्यतिकै महत्त्व होला।
मन्त्री परिषदको बैठकले नेपाल भारत भन्सार महानिर्देशक स्तरीय वार्ताका लागि भन्सार विभागका महानिर्देशकको संयोजकत्वमा वार्ता टोली गठन समेत गरेको छ। चैत्र 28 र 29 गते काठमाडौँमा हुने नेपाल भारत भन्सार महानिर्देशक स्तरीय वार्ताका लागि भन्सार विभागका महानिर्देशकको संयोजकत्वमा वार्ता टोली गठन गरिएको हो। बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत कार्यरत सहसचिव राजेन्द्र प्रसाद शर्माको राजीनामा स्वीकृत गरेको पनि प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
त्यस्तै 2082 वैशाख 26 र 27 गते भुटानको थिम्पूमा आयोजना हुने 18th South Asia Power Secretaries Round Table PSRT कार्यक्रममा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव ऊर्जातर्फको, सिँचाइतर्फको होइन, लाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
सरकारले नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 खारेज गर्ने निर्णय गरेको समेत जानकारी दिनुभयो।